आगामी दशैंलाई लक्षित गर्दै नेपाली चलचित्र क्षेत्रमा रिलिज मिति र वितरण अधिकारीलाई लिएर नयाँ विवाद सतहमा आएको छ। चलचित्र वितरक गोविन्द शाहीले भुवन केसी निर्देशित तथा अभिनीत चलचित्र बाटुलो जुनको विषयमा पूर्व सम्झौता उल्लङ्घन भएको आरोप लगाएका छन्। शाहीका अनुसार बाटुलो जुन चलचित्रका लागि पहिल्यै उनीसँग आधिकारिक सम्झौता भएको थियो, तर पछि दशैंमा प्रदर्शन हुने बाह्र गाउँ 2 को रिलिज मिति तय भइसकेपछि सोही समय तालिकासँग सम्बन्धित कारण देखाउँदै बाटुलो जुन अर्कै वितरण कम्पनीलाई बिक्री गरिएको दाबी उनले गरेका छन्। उनले काफिया फिल्मसँगको आर्थिक हिसाब किताब समेत अझै चुक्ता नभएको अवस्थामा चलचित्र अन्य वितरकलाई हस्तान्तरण गर्नु अनुचित भएको आरोप लगाएका छन्। शाहीले यस विषयमा काफिया फिल्म्स, जिया केसी र भुवन केसीलाई 24 घण्टाभित्र सम्पूर्ण हिसाब चुक्ता गर्न आग्रह गर्दै अन्यथा कानुन प्रक्रिया अघि बढाउने चेतावनी समेत दिएका छन्। यता यस विवादबारे सम्बन्धित पक्षको आधिकारिक प्रतिक्रिया भने आउन बाँकी छ। दशैं लक्षित ठूला चलचित्रहरूको रिलिज मिति नजिकिँदै गर्दा उत्पन्न यो विवादले फिल्म उद्योगमा थप चर्चा पाएको छ। तपाईहरुलाई पनि यो खबर सुन्दा कस्तो महसुस भयो, कमेन्ट गर्नुहोस्।